बिल्डिङ क्लिनिङ स्किलको फर्म कसरी भर्ने। फर्म भर्नु अगाडि आइडी बनाएर राख्नुपर्छ। जस्तै जेएफटी को फर्म भर्नको लागि प्रोमेटिक आइडी बनाउनु पर्छ, त्यस्तै गरी बिल्डिङ क्लिनिङ स्किलको फर्म भर्नको लागि जेबीएमए मा आइडी बनाएर राख्नुपर्छ। अब त्यो आइडी कसरी बनाउने, के गर्ने अगाडिको भिडियोमा भनेको छौँ। र आज जो जो आइडी बनाइसक्नु भएको छ फर्म कसरी भर्ने र फर्म भर्नु अगाडि डलर कार्ड र डलर कार्डमा $30 लोड गरेर राख्ने। ल अब चाहिँ फर्म भर्नतर्फ लागौँ। सबभन्दा पहिला के गर्नुपर्छ, क्रोम ब्राउजर खोल्नुपर्छ। ल क्रोम ब्राउजरमा खोलेपछि यहाँ सर्च के गर्ने भने जेबीएमए पहिला सर्च गर्नु है, जेबीएमए, त्यसपछि बिल्डिङ सर्च गर्नु पर्यो, बिल्डिङ, त्यसपछि क्लिनिङ। ल जेबीएमए बिल्डिङ क्लिनिङ गरेपछि के गर्ने, इन्टर गर्ने अथवा सर्च गर्ने। ल सर्च गर्ने बित्तिकै माथि नै हेर्नुहोस् त जेबीएमए बिल्डिङ मेन्टेनेन्स भनेर आउँछ है। यो लिङ्कमा के गर्नु पर्यो, क्लिक गर्नु पर्यो। ल अब चाहिँ क्लिक गरेपछि यहाँ हेर्नुहोस् त जेबीएमए बिरु मेन्टेनान्स भनेर के गर्यो, वेबसाइट खुल्यो है। अब वेबसाइट खोलेपछि अब आइडी कसरी बनाउने, क्रिएट एन एकाउन्ट चाहिँ गएको भिडियोमा भनेको छौँ। र आज हामी आइडी नबनाएर फर्म कसरी भर्ने तर्फ लाग्ने। ल सबभन्दा पहिला के गर्छौँ, लगइन गर्छौँ। ल लगइन गरेपछि यहाँ हेर्नुहोस् त युजर नेम र पासवर्ड माग्छ है। जुन युजर नेम राख्नु भएको थियो आफ्नो आफ्नो, यहाँ चाहिँ के राख्ने, आफ्नो युजर नेम राख्ने र तपाईँहरू जुन पासवर्ड राख्नु भएको थियो त्यो पासवर्ड चाहिँ यहाँ राख्ने। ल यति गरेपछि साइन इन गर्ने प्रोसेस भइरहेछ। ल साइन इन गरेपछि यहीँ सुरुमै आउँछ SSW इची building cleaning field certified skill भनेर आउँछ, 1 भनेर है, एसएसडब्लु को 1 हो यो। अब यहाँ चाहिँ क्लिक गर्छु। ल क्लिक गरेपछि यहाँ सबभन्दा पहिला एउटा कुरा सोधेको छ, have you decide to work at a building cleaning company in Japan? निर्णय गरिसक्नुभयो कि बिल्डिङ क्लिनिङको कम्पनीबाट जापानमा काम गर्ने हो? हामी डिसाइड गरिसकेको छ भने यस राख्ने है, यस राख्ने। ल यस राखेपछि प्लिज इन्टर your address, आफ्नो जुन नागरिकतामा एउटा कुनै एड्रेस चाहिँ राखिदिने। म चाहिँ यहाँ इटहरी राखिदिन्छु। अब काठमाडौँ राख्दा नि केही फरक परेन, पोखरा राख्दा नि केही फरक परेन, चितवन राख्दा नि केही फरक परेन, आफ्नो है आफ्नो एड्रेस एउटा राखिदिने। अनि यहाँ चाहिँ के गरिदिन्छु, नेक्स्ट गरिदिन्छु। अब नेक्स्ट गरेपछि जेबीएमए भयो है, जापान बिल्डिङ मेन्टेनेन्स भनेर खुलियो। अब खुलेपछि स्क्रल गर्छु। स्क्रल गरेपछि यहाँ हेर्नुहोस् त एग्री भन्ने छ, एग्रीमा क्लिक गर्छु। ल एग्रीमा क्लिक गरेपछि मेरो एड्रेसबाट नजिक कुन सेन्टर छ आफै नै आइहाल्छ है यता है, आफै नै। अब जति बेला आइडी बनाउनु भयो नि, त्यो जुन एड्रेस राख्नु भयो नि, त्यो एड्रेसको अनुसार आफै नै तपाईँको नजिकमा कुन सेन्टर छ एटोमेटिक नै आइहाल्छ, यसमा सर्च गर्नुपर्ने हुँदैन। ल अब मेरो नजिकैमा हेर्नुहोस् त नमुना कलेज छ, कति 37 अथवा किलोमिटर रहेछ अथवा 37 मिनट लाग्छ है जान। अब यही छ इटहरी 1 सुनसरी। अब यहाँ चाहिँ आयो है, मलाई अरू ठाउँ लिँदा पनि हुन्छ, जिइएमएस स्कुल ललितपुर लिँदा पनि हुन्छ हैन, काठमाडौँ कलेज लिँदा पनि हुन्छ। त्यसपछि युनिभर्सल है, जहाँ दिल्ली बजार जसमा जेएफटी इक्जाम हुन्छ त्यसमा पनि लिँदा हुन्छ हैन। अब यहाँ चाहिँ कुमारीपट्टि पनि आयो। यहाँ चाहिँ 5वटा देखायो, खासमा 13वटा सेन्टर हुन्छ है, जसमा चाहिँ यहाँ 10वटा देखाएको छ। यहाँ 10वटा सेन्टरमा लिन सकियो है। अब यहाँ 10वटा सेन्टरमा तपाईँको नजिक कुन छ त्यो चाहिँ लिने, आफ्नो टच गर्ने है। ल म चाहिँ के गर्छु भने इटहरी लिन्छु है, यहाँ इटहरीको लिन्छु। अब इटहरीको लिएपछि के गर्छु भने म चाहिँ नेक्स्ट गरिदिन्छु है, यसरी नेक्स्ट गर्छु। अब नेक्स्ट गरेपछि यहाँ सिलेक्ट डेट फर the हुन्छ नि, अब यहाँ नमुना कलेज आयो, कहाँ कहाँ के के कस्तो छ। अब त्यसपछि यहाँ चाहिँ खाली डेट है, खाली डेट आज चाहिँ के रहेछ, बुधबार हो। अब यहाँ 10 तारिक रहेछ, हप्तामा एक दिन मात्र एक्जाम हुन्छ, जति बेला पनि फर्म भर्न सक्नुहुन्छ है। अब यहाँ हेर्नुहोस् त 10 तारिक रहेछ सिट, 17 तारिक रहेछ र 24 तारिक रहेछ। यो तिनवटा चाहिँ सिट हो है।
बाँकी चाहिँ सबै यो अलिक ब्लर जस्तो देखायो नि त, यसमा सिट होइन। अब म के गर्छु भने अब 17 म लिन्छु, यसरी टच गर्ने। अब तपाईहरुलाई जे मन लाग्छ त्यसमा टच गर्ने। टच गरेपछि यहाँ चाहिँ आइहाल्छ हैन, के छ भने कति बजे इक्जाम हो, के कस्तो गर्नु पर्यो। अब हेर्नुहोस् त 9 बजेबाट 10 बजेसम्म इक्जाम रहेछ। यहाँ चाहिँ काठमाडौँ देखायो है, यो टाइमिङ चाहिँ काठमाडौँ तर इक्जाम चाहिँ इटहरीमै हुन्छ। अब यति गरेपछि म के गर्छु भने बुकमा क्लिक गर्छु है, बुक भन्नेमा क्लिक गर्छु। र यति गरेपछि अर्को फेरि खुल्छ। यदि तपाईहरुलाई चेन्ज गर्नु छ भने चेन्ज गर्न पाइयो, अब टेस्ट सेन्टर नै चेन्ज गर्नु छ भने यसमा पनि गर्न पाइयो। र त्यसपछि प्राइस भनेको हामीले कति चाहिने भनेको $30 चाहिन्छ है। अब यति गरेपछि हेर्नुहोस् तल अलिकति इम्पोर्टेन्ट छ। इम्पोर्टेन्ट के छ भने आफ्नो नामहरू है। अब यहाँ हेर्नुहोस् आफ्नो नामलाई नागरिकता अनुसार पासपोर्ट अनुसार मिलेको छ कि छैन गर्ने है। यदि बिग्रिएको छ भने एडिट गरेर ठिक पारिहाल्ने। यहाँ चाहिँ एउटा राम्रो पक्ष के छ भने त्यति बेला नै एडिट गर्न पाइयो, ज्याप्टी जति त्यो मेलहरू गर्नु परेन। त्यसपछि डेट अफ बर्थ आउँछ, यो पनि ठिक छ कि छैन त्यो पनि हेर्ने। टेलिफोन छ, टेलिफोन ठिक छ कि ठिक छैन राख्ने। बाँकी त्यो त भाषा जुनै भए फरक परेन, ल इङ्ग्लिस नै राख्ने। त्यसपछि यहाँ चाहिँ सबै $30 लाग्छ, ट्याक्स 0 हो, $30। अब प्रोसेस टु चेकआउट भन्ने क्लिक गर्छु म। यति गरेपछि अब सबै कुरा आयो, यहाँ $30 लाग्छ, के के लाग्छ। अब पेमेन्ट टाइप चाहिँ के क्लिक गर्ने, हाम्रो चाहिँ सबैको के हुन्छ भने भिसा, हाम्रो डलर कार्ड के हुन्छ, भिसा हुन्छ। अब अरूको पनि मास्टर कार्ड हुन सक्छ, जे तपाईहरुको भिसा हो भने भिसामा क्लिक गर्ने, मास्टर कार्ड हो भने मास्टर कार्डमा क्लिक गर्ने। र प्राय हाम्रो लगभगै 95% को भिसा नै हुन्छ, यसमा क्लिक गरिदिन्छु। अब यति क्लिक गरेपछि फेरि नाम है, बिलिङ इन्फर्मेसन जुन हुन्छ नि, फेरि नामहरू ठिक छ कि छैन सब एकचोटि के गर्ने, सर र सर चेक गरिहाल्नु। सबै ठिक छ भने नेक्स्ट गरिदिनु। अब नेक्स्ट गरेपछि सबै कुरा आयो, यहाँ नाम आयो, सबै कुरा आयो। त्यसपछि फेरि के गर्नु पर्यो, एग्री एन्ड प्रोसिड भन्ने अप्सनमा क्लिक गर्नु पर्यो। ल यति गरेपछि सुरुमै जुन माथि के छ भने यो भिजा छ नि, यहाँ के गर्नु पर्यो, कार्ड नम्बर हाल्नु पर्यो। ल म चाहिँ के गर्छु भने कार्ड नम्बर यसरी हाल्छु है। म चाहिँ रङ कार्ड नम्बर हाल्दैछु तपाईहरुले सिकाउनको लागि जेपिडी हालेर। र यति के गर्ने भने माथि चाहिँ के गर्ने, कार्ड नम्बर हाल्ने। र त्यसपछि कार्ड नम्बर हालेपछि यहाँ हुन्छ नि, त्यसमा एउटा हुन्छ एक्सपायरी डेट, जुन भन्छ नि त्यो कार्डको एक्सपायरी डेट, तपाईहरुको कार्ड सबको एक्सपायरी डेट हुन्छ। त्यो के गर्ने भने यहाँ MMYY मा गर्नु पर्यो। अब एक्सपायरी डेटमा म के गर्छु भने 02, अब यो अनुसार बनायो भने 31 सालसम्ममा हुन्छ। त्यसपछि यो लक जस्तो देखियो भने सिबिबी नम्बर, के सिबिबी नम्बर हुन्छ त्यसमा कार्डमा, त्यो सिबिबी नम्बर आफ्नो आफ्नो हाल्ने कार्डको है। त्यसपछि यहाँ भनेको तल चाहिँ त्यो कार्डको नाम राख्ने, अब मिरा सान है। अब कार्डको नाम इक्जाम्पलको रूपमा मिरा सान भयो भने यसरी गर्ने, कार्ड नम्बर हाल्ने। ल कार्ड नम्बर हाल्ने, सबभन्दा पहिला आफ्नो कार्ड नम्बर हाल्ने, त्यसपछि त्यो चाहिँ एक्सपायरी डेट हाल्ने, त्यसपछि त्यो सिबिबी नम्बर हाल्ने, त्यो कार्डको जसको कार्ड हो त्यो नाम के हो त्यो गर्ने। यति गरेपछि पेमा क्लिक गर्नु पर्यो है, यसरी पेमा क्लिक गर्नु पर्यो। अब पेमा क्लिक गरेपछि तपाईँको जुन कार्डबाट जुन मोबाइल नम्बर लिङ्क छ नि त्यसमा कोड जान्छ, अनि त्यसमा के गर्नु पर्यो, कोड हाल्ने अनि फर्म भरिन्छ है। फर्म भरेपछि जुन स्लिप आउँछ त्यसलाई के गर्ने, डाउनलोड अथवा स्क्रिनसट गरिहाल्ने, इक्जाम दिनलाई जाने आफ्नो सेन्टरमा। ल अरू केही नबुझेको कुराहरू हुन्छ भने हामीलाई सोध्नुहोस् कमेन्टमा, हामी बताउने छौँ। ल।